खुट्टामा यस्तो यस्तो
उसको इष्टमित्र दाजुभाइ आउँछ, भेट्छ। ऊ पनि कति हिँड्नु मन लाग्दो, कति डुल्नु मन लाग्दो, कति हाँस्नु मन लाग्दो भन्ने मनमा छ नि, के गर्नु यस्तो भयो।
सानो खुट्टामा, सानो खुट्टामा, ए यो यसो हल्लाउन यस्तो यस्तो
आमा त रोएरै रोएर यस्तो हुनुभएको होला है।
हल्का मालिस गर्दा हुन्न?
पाइतालामा हो त्यस्तो।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। सदा चाहिँ म मेरी राई तपाईहरू माझमा आज पनि उपस्थित भइसकेको छु। अहिले चाहिँ भने म उल्लाबारी एक पिपलडागी गाउँमा आएको छु र यहाँनिर चाहिँ तपाईहरूले फ्रेममा देखिरहनु भएको छ जो चाहिँ 16 वर्षकै उमेरमा चाहिँ जीवन र मृत्युसँग लडिरहनु भएको छ। उहाँको यो अवस्था देखिरहँदाखेरि मैले मात्रै हेरेर रहन सकिनँ, तसर्थ तपाईहरू सहयोगी मन भएसम्म पुर्याउनको लागि उहाँहरूको आवाज चाहिँ तपाईहरू माझमा पुर्याउनको निम्ति चाहिँ आज हामी नागरिक आवाज चाहिँ तपाईहरू माझमा आएको छ। आज म यहाँ आएर उहाँहरूको यो अवस्था देखिरहँदाखेरि मन भने एकदमै भारी भएको छ। जो चाहिँ इन्द्र बहादुर राई र इन्द्रमाया राईको काइलो सुपुत्रको रूपमा जन्म लिएर अहिले कक्षा 9 मा मात्रै पढ्दै गरेको भाइ चाहिँ यो अवस्थामा देख्दाखेरि उहाँकै साथीहरू, उहाँसँगैको साथीहरू चाहिँ स्कुल जान्छन्, खेल्छन्, रमाइलो गर्छन्, साथीभाइहरू दौडधुप गर्छन् उहाँहरूकै बाबा आमाको आँखा अगाडि। त्यति बेलाको समयमा बुढाबुढी भएको बाबा आमाको मन चाहिँ कति भक्कानिदो हो भनेर म कल्पना पनि गर्न सक्दिनँ। तसर्थ आज उहाँको छोरा बचाउनको लागि उहाँलाई बचाउनु पर्छ है भन्ने मनसायले चाहिँ हामीले यो भिडियो तयार पारेका छौँ। एकदमै यो भिडियो चाहिँ तपाईँहरू सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, सेयर गरेर हेरिदिनु होला। र म बाबुको अवस्थाको बारेमा म उहाँकै बुवा आमा अनि साथमा उहाँकै दिदी पनि हुनुहुन्छ। अहिले चाहिँ सबैको घरमा दसैँ तिहार आयो, सबैको घरमा झिलिमिली रमाइलो छायो, तर यो घरमा भने दिनरात आँसुको सागरमा चाहिँ रोमलिएर यो परिवार बाँचिरहेको छ। म यहाँ आएर उहाँको छटपटाइ देख्दाखेरि म आफै पनि भक्कानिँदै रोएको थिएँ, उहाँको त्यो दुखाइ सहन नसकेर छटपटिरहेको पीडा देख्दाखेरि। तसर्थ म उहाँको स्वास्थ्य स्थितिको बारेमा म उहाँको आमासँग, उहाँको दिदीसँग र उहाँको बुवासँग कुरा गर्नेछु। उहाँको दिदीसँग उल्लाबारी एकमा चाहिँ यस्तो यस्तो अवस्थाको भाइ छ भनेर चाहिँ हामीलाई यहाँसम्म पठाउनु भयो। हृदयबाटै धन्यवाद दिन चाहन्छु सुमन्त अमुदाई। त्यसै गरी परशुराम राई हुनुहुन्छ हाल इराकमा, उहाँले पनि आजभन्दा 15 दिन अगाडि नै हामीलाई भाइको बारेमा चाहिँ धेरै कुराहरू जानकारी गराउनु भएको थियो। तर समय परिस्थिति नमिलेको कारणले गर्दाखेरि हामी तुरुन्तै भाइ भएकोमा आउन सकेनौँ र आज हामी पुनः उहाँ भएको ठाउँमा आएका छौँ। र सबैभन्दा पहिला म उहाँको दिदीसँग चाहिँ म भाइको स्वास्थ्य स्थितिको बारेमा बुझ्नेछु। दिदी नमस्ते।
नमस्कार।
तपाईँले सबैभन्दा सुरुमा भद्रपुरको ओमसाई पाथिभरा लगेको थिएँ भाइलाई भन्नुभयो होइन, थोरै भाइको स्वास्थ्य स्थितिको बारेमा बताइदिनुहोस् न।
मैले चाहिँ भाइलाई चाहिँ साथी लगेको थिएँ, पढ्दै थियो, अनि त्यस्तै आएको एक महिना नभए नि यसले मलाई कम्मर दुख्छ भन्नु होइन। मैले भने यसले गोल खेल्थ्यो नि त, गोल खेलेकोले अनि गोल खेलेको होला भनेर मैले त्यति एक हप्ता मैले त्यत्तिकै के अरे बिहान दुर्को उठ, बिहान बिहान मर्निङ गर होइन कुद भनेर भनेको थिएँ। अनि यसले गर पनि के के लाग लगन अब हुन्छ नि त मत्तालीको त माइती अब चेलीको घरमा बस्दाखेरि के के लाग्यो के भन्ने भयो मलाई। त्यही भएर मैले धामीकोमा लगेँ। धामीकोमा लगेर कहिले शनिबार बोलाउँथ्यो होइन, कहिले के अरे मङ्गलबार, त्यसरी मैले यसलाई लान्थेँ। लगेर मागेर मैले यसलाई धामी झारफुक पनि लगाएँ। त्यति गरेँ। अनि त्यस पछाडि मैले धामीले भन्यो अब यो सापदेऊ र सिकारी छ भन्ने भनेपछि मैले अनि बुवालाई पनि यता हाम्रो माइतीमा सिकारी गर्छ, अनि सिकारी पनि लागेछ अरे बुवा भनेर मैले बुवालाई फोन गरेर भनेपछि के के चुलामा आगो सागो अब होइन आफ्नो गर्नुपर्ने पूजा चुलालाई यसो सम्झाइ बुझाइ गरिदिनु भनेर फोन गरेँ। हुन्छ बुवाले हुन्छ भन्यो, अनि गरी पनि दिनुभयो। त्यस पछाडि अनि मैले पाथिभरा औषधि पाथिभरा भद्रपुरको त्यहाँ लगेँ, किनभने कोरोनाको महामारी थियो त्यति बेला, एक्सरे गर्नुपर्छ भन्नुभयो। एक्सरे गऱ्यौँ, डक्टरलाई देखायौँ, एक्सरेको रिपोर्ट पनि आयो। रिपोर्ट आइसकेपछि डक्टरले यो बढ्ने उमेरमा यस्तो हुन्छ होइन, बढ्ने उमेरमा अब बात भन्ने हड्डी बढ्नका लागि पनि यस्तो हुन्छ भनेर भनेपछि कसैले बात छ घरमा भने छैन भनेर भने मैले। अनि त्यस पछाडि अनि त्यसो भए के अरे यो टाउको सिटी एक्सन गर्नुपर्छ, त्यसले पनि असर हुन्छ भन्यो। त्यसो भनेपछि अनि मैले आयुर्वेदिकमा लगेँ। त्यसमा लगेपछि यस्तै नसा खुम्चेको अथवा के भयो भनेर अनि आयुर्वेदिकमा लगेँ। आयुर्वेदिकमा लगेपछि 1.5-2 महिना मैले त्यो औषधि चलायो होइन। चलाएपछि अब जाने अब कहिले 15 दिनमा बोलाउने, कहिले 10 दिनमा, त्यसरी हुँदै हुँदै हामी गयौँ होइन। गएपछि अनि यसले पनि भन्थ्यो, के भन्थ्यो भने कस्तो छ तिमीलाई भन्दाखेरि ठिकै छ, राम्रै छ, राम्रै भएको छ पहिला हेरी भन्ने भन्नु यसले होइन। त्यसो भनेपछि अब मालिस गर्ने पनि दियो। अब त्यस पछाडि यसले भन्यो म घर जान्छु भन्दै भन्यो। अनि घर जान्छु भन्दाखेरि नजा भने जान्छु भनेपछि अब जाओस् न त साथीभाइ अब होइन भनेर अब यसलाई पठाएँ। यता आएको त्यस्तै हप्ता 15 दिनमा चाहिँ झन् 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 साह्रो भएछ। भएर अनि त्यस पछाडि एउटा दमक लानु भएछ। अनि दमकले पनि अब डेन्जरै केस छ, चाँडोभन्दा चाँडो गर्नु भनेछ। त्यस पछाडि हामी यता गोपा क्याम्प धरान त्यता रिफर गरिदियो।
रिफर गरिदियो
अनि त्यता गरे रिफर गरिसकेपछि त्यहाँ पनि अब डेन्जरै, अब नसकिने नै, अब त्यहाँबाट जति हुनेसम्म उसलाई हेर्नेसम्म हेरिदियो गरिदियो होइन। अनि भएपछि हामीलाई यता के Biratnagar nursing home.
Biratnagar nursing home, Biratnagar nursing home
Nursing home लानुभयो, त्यस पछाडि भरतपुर पनि लानुभयो, भक्तपुर काठमाडौँ पनि लानुभयो।
लगेको।
बोन क्यान्सर भनेको छ होइन। अब डक्टरहरूले पनि तपाईँहरूले धरान घोपामा पनि देखाउनु भयो, ओमसाई पाथिभरा पनि देखाउनु भयो। अब 4-5वटा हस्पिटल देखाइरहँदाखेरि सबै हस्पिटलको रिपोर्ट एउटै आएको छ।
घोपा र विराटनगर नर्सिङ होमको अलिअलि मिल्यो। त्यहाँबाट विराटनगर नर्सिङ होमले भन्यो भरतपुर लानु भन्यो, उहाँबाट फेरि डाइरेक्ट लगे भरतपुर। अनि भरतपुरमा लगेर चाहिँ चेक जाँच गरेर सबै गर्दाखेरि वार्षिक रिपोर्ट हरेक गर्यो। त्यो वार्षिक रिपोर्ट गर्नुलाई फेरि भरतपुर सरकारी क्यान्सर हस्पिटल बन्द भयो। बन्द भएपछि अब बिमारी साह्रो भयो। भरतपुर 24 कोटीमा लगेर मैले वार्षिक रिपोर्टहरू गरेँ। त्यहाँबाट रिपोर्ट निस्किसकेपछि फेरि भरतपुर बन्द भएको, लकडाउनले गर्दा कोरोनाले गर्दा हस्पिटल बन्द भएको थियो। त्यहाँबाट फेरि खुलेपछि फेरि भरतपुर क्यान्सर हस्पिटलमा जोइन गरेँ। जोइन गरिसकेपछि मैले अब सबै मिलाएर गर्दाखेरि सबै रिपोर्ट हेर्दा डाक्टरले भन्नुभयो अब त्यो खुट्टालाई बोन क्यान्सर भनौँ, बोन क्यान्सरमा के उपाय छ त भन्दा मैले सोद्धाखेरि अब खुट्टा काट्नुपर्छ भनौँ, अरू उपाय केही छैन भन्दाखेरि छैन भन्नु। अनि अब त्यो काट्दा चाहिँ के कति लाग्छ त रकमहरू भन्दा मलाई भन्नुभयो डाक्टरले 32 लाखदेखि 45-50 लाग्छ भन्नुभयो। अनि मसँग आर्थिक नभएको, म अर्काको बनीबुतो गरेर खाने, ज्यामी काम गरेर खाने मान्छेलाई म ढक भएँ। यसो सोचेँ तपाईँले ग्यारेन्टी लिनुहुन्छ भने लु म गर्छु भने। त्यहाँबाट चाहिँ अरू उपाय केही छैन भन्दाखेरि किम्बु चढाउँ भन्दा पनि किम्बुले भेट्दैन भन्नुभयो।
किमो चढाउनु भन्दा नि किमो चढाउनु पनि भेट्दैन। जस्तै क्यान्सरको पनि स्टेप स्टेप हुन्छ, कुन स्टेपमा चाहिँ छ भनेको छ डाक्टर?
डक्टरले 3 स्टेप भन्नुभयो। अनि किम्बु चढाउन भन्दा पनि उहाँले मासुमा छैन, हड्डीभित्र छ भन्नुभयो। अब हड्डीभित्र त्यो भेट्दैन भन्नुभयो। अनि केही उस एकदम भेट्दैन हस्पिटलले भन्नुभयो, डक्टरले भन्नुभयो च्वाट्टै काट्नुपर्छ, खुट्टै फेर्नुपर्छ भन्नुभयो। अनि भन्दाखेरि मैले त्यही 32देखिको 45-50सम्ममा खुट्टा फेर्नु काट्न सकिन्छ।
यदि त्यो पैसा सङ्कलन भयो भने अब एक हिसाबले त नभएरै तपाईँहरू मिडियामा आउनु भएको छ होइन, एउटा ज्यामी काम गरेर अर्काको जग्गामा बसेर यसरी दुःख गरेर खाने मान्छे, अनि त्यति पैसा भयो भनेदेखि चाहिँ उपचार राम्रो हुने भन्नुभएको छ कि के भन्नुभएको छ डाक्टरले चाहिँ?
उहाँहरूले भन्नुभएको छ त्यति भयो भने चाहिँ हामी गरिदिन्छौँ भन्नुभएको छ होइन। अब मसँग केही नभएको हुँदाखेरि मसँग केही छैन, बनीबुतो गरेर खाने, ज्यामी काम गरेर बिहान बेलुका समस्या लिएर गर्ने मात्रै म त अनि छैन। अनि नहुँदाखेरि त्यहाँबाट लास्ट टाइम म केही उपाय छैन भन्दा घर फिर्केँ। अनि केही नहुँदाखेरि काहीँ साथीभाइहरू छरछिमेक यस्तो दाजुबहिनी दिदीभाइले काहीँ केही मलाई अलिकति मेरो छोराको लागि बचाउनुको लागि केही सहयोगहरू अलिकति गरिदिनुहुन्छ कि भन्ने आधारले चाहिँ म घर फर्केँ। अनि घर फर्केर फेरि यो मिडियाबाट म यसरी मिडिया बनाएँ। मिडियाबाट चाहिँ केही
एकदमै अब तपाईँको छोराको लागि चाहिँ तपाईँहरू आउनु भएको छ, आमा पनि हुनुहुन्छ होइन, आमा चाहिँ के भन्नुहुन्छ, यस्तो अवस्था छ, अब घरको आर्थिक अवस्था छैन होइन, जति पनि तपाईँलाई हेरिरहनु भएको छ, आज रुँदै छोराको जिन्दगीको भिख माग्दै हुनुहुन्छ, मेरो छोरालाई बचाइदिनुहोस् भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सहयोग गर्नुहुनेहरूलाई र अब सहयोग गरिदिनुहोस् भन्दा चाहिँ?
खै म पनि त्यही त हो नि त बहिनी। अब हाम्रो लागि त अब आफ्नो छोराछोरी भनेको कसलाई धेर हुन्छ र होइन।
हजुर
होस् नै भए त तपाईँ नै गरौँ भन्ने मन छ, अब नभएपछि के गर्नु,
हजुर
आफ्नो मनै हरेर आउँछ।
हजुर।
भए त अझै निकै होस्, म जहिले गरौँ, छोरा बाँचोस्, गरी खाओस्
तपाईँको काइला छोरा, अब छोरासँगैको साथीभाइहरू त अब उसको साथीहरू आउँदो होला छोरालाई भेट्नको लागि होइन, अनि साथीभाइहरूसँग गफ गरेको सुन्दाखेरि अब ऊ चाहिँ यसरी बेड के भन्छ ओछ्यानको ओछ्यानै हुँदाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई?
नमिठो लाग्छ नि, के गर्नु। उसको इष्टमित्र दाजुभाइ आउँछ भेट्छ, ऊ पनि कति हिँड्नु मन लाग्दो, कति डुल्नु मन लाग्दो, कति हाँस्नु मन लाग्दो भन्ने मनमा छ नि, के गर्नु यस्तो भयो।
कति तपाईँहरूको त यो त एकदमै थोरै महिना पनि अस्ति वैशाखदेखि मात्रै यो रोग लागेको भन्ने छ, तर एकैचोटि कसरी यो 3 स्टेप क्रस भइसकेपछि मात्रै तपाईँहरूलाई चाहिँ क्यान्सर भनेर थाहा भयो?
हजुर उहाँ लाँदाखेरि उहाँ डक्टरले भरतपुरमा भन्नुभयो यो बिमार निकै,
यो अलिकति उपचार पनि यताउता भएर पो ढिलो भयो हो कि?
हजुर खोइ त्यसै भयो कि। अनि यो डक्टरले भन्नुभयो यो तपाईँहरूले नढाँट्नुहोस्, अलिकति छिप्पिएकै बिमार भन्नुभयो हो कि। अब बिमारीलाई चाहिँ कहिलेदेखि कस्तो थियो, अनि मैले साउनदेखिको मैले हस्पिटल कुदाएको। अनि भरतपुरबाट पनि त्यस्तो भइसकेर म घरमा आएर साथीभाइहरूले अलिअलि चन्दा सरप पनि गरिदिनु भयो। गरेर चाहिँ अलिकति अनि फेरि एकतालि कि इन्डिया लैजाउँ भन्नुभयो यहाँको साथीभाइहरूले। भन्दाखेरि इन्डिया मैले बुझेँ, बुझ्दाखेरि अब उताबाट बुझ्दाखेरि अहिले यहाँ नल्याउनु, यहाँ पनि अहिले कोरोनाले गर्दा बिमारी त्यति हेरचाह गर्दैन, एकछिन हप्तामा एकचोटि आउँछ डक्टर अनि एकछिन देखा पर्छ जाइजान्छ भन्नुभयो। नर्सहरू पनि त्यसै अरे। अनि फेरि कोरोना टाइममा 15-22 दिन बस्नुपर्ने अरे, त्यो पनि समस्या भयो यस्तो बिमारीले। अनि त्यहाँबाट यहाँ साथीभाइहरूले सबै यो सहयोग अलिअलि मलाई गरिदिनु भयो र त्यहाँबाट साथीभाइले यहाँबाट अलिअलि सहयोग उठाएर अलिक रकम जम्मा गरिदिएर मैले इन्डिया भनेको थियो। त्यसरी इन्डिया लानु नसक्दाखेरि फेरि मैले काठमाडौँ लगेँ, भक्तपुर लगेँ। भक्तपुर लाँदाखेरि फेरि मैले सबै उहाँ चाहिँ गराउँदाखेरि भरतपुर र भक्तपुरको कुरो एकजेट मिल्यो। अब उहाँ भक्तपुरले भन्नुभयो डक्टरले, भरतपुरले सक्यो भने सक्यो, हामी सक्दैनौँ, उही चट्टै काट्नुपर्छ भन्नुभयो। तर उहाँ भक्तपुरले चाहिँ यति रकम लाग्छ चाहिँ भन्नु भएन, उहीँ भरतपुरले जान्दछ, हामीभन्दा ठुलो उहाँ हो भन्नुभयो। अनि त्योभन्दा अरू केही उपाय छैन भन्दाखेरि उहाँले दिनुभयो 1 लाखको सुविधा छ भन्नुभयो। अनि 1 लाखको सुविधा मलाई दियो, मैले यहाँबाट मिलाएर गरेँ। गरिसकेपछि अब उहाँबाट अब काट्नै पर्छ भन्नुभयो, सबै चेक गरिसकेर त्योभन्दा उपाय छैन, किम्बो चढाउँदा मिल्दैन, सेक्दा मिल्दैन भन्नुभयो। अनि त्यसो भए केही उपाय छैन भन्दाखेरि त्योभन्दा त छैन भन्यो। त्यसो भनिसकेपछि फेरि मैले के गरेँ भने काठमाडौँमै फेरि आयुर्वेदिक दबाईतिर लागेँ। आयुर्वेदिकतिर लाग्दाखेरि अब दबाई पनि महँगो रहेछ।
यतिन्जेलसम्म उपचार गर्दाखेरि वैशाखदेखिको उपचारमै कुदिरहनु भएको छ होइन, कति जति चाहिँ खर्च भइसकिसक्यो होला?
मेरो 10,20,000 सक्यो। हजुर
टोटल 10,20,000 खर्च भइसक्यो।
हजुर, उपाय भएको छैन बिमारीको, केही छैन। त्यति हुँदा पनि अझैसम्म केही भएको छैन।
यो अवस्थामा अब छोरा छटपटिएको देख्दाखेरि मन त हुन्छ नै हैन। म थोरै भाइसँग पनि बोल्छु, भाइ बोल्न सक्ने हो कि होइन है। आज यसरी मिडिया सामु आएर सहयोगको अपिल गर्दै हुनुहुन्छ हैन। देश विदेशमा छरेर रहनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सहयोगको अपिल गर्नु?
यस्तो यो कोरोनाको बेलामा उहाँहरूलाई पनि कति गाह्रो हुन्छ। अब अरू बेला जस्तो भए पनि त ठिकै छ हुन्थ्यो, हामीलाई पनि कस्तो अप्ठ्यारो भइरहेको महसुस भइरहेछ होइन। यस्तो बेलामा अब उहाँहरूले अब कति सक्नुहुन्छ होइन, धेरै थोरै अथवा कुनै पनि अब तरिकाले उहाँहरूलाई सजिलो तरिकाले इच्छाले सक्नुहुन्छ भने गरिदिनु भन्न अनुरोध गर्छु। मेरो भाइको साह्रै थला परेको छ, हेर्नु सकिँदैन, रातभरि छटपटाउँछ, उसलाई पोल्छ, घाउ सुन्निएको घाउ मात्रै नभएर उसको पिसाबले पनि उसलाई पोलेर गाह्रो हुन्छ।
अहिले पिसाब पनि आउँदैन हो भाइको?
पिसाब आउँदैन भन्दा पनि आउँछ होइन, तर त्यसमा पाइप लगाएको छ होइन, पाइप लाउँदाखेरि पिसाब आउँछ, तर उसलाई सहन गाह्रो हुन्छ नि त, पोल्छ, भत भत पोल्छ, ऊ रुन्छ, कराउँछ, अनेक अनेक गर्छ, हातहरू उछिटाउँछ होइन। पाइप खोलौँ भने उसलाई पिसाब जामिन्छ नि त, त्यहाँनिर पिसाब जानेपछि उसको शरीरतिर सरे जस्तो उसलाई महसुस हुन्छ, त्यस्तो पनि हुन्छ, गाह्रो हुन्छ।
रातभरि यहीँ सुताउनुहुन्छ भाइलाई?
हामीले उसलाई यहीँ सुताउँछौँ, किनभने भित्र सुत्नु मान्दैन नि त, त्यो अक्सिजनले भेट्दैन कि के निसासे जस्तो उसलाई महसुस हुन्छ भन्दाखेरि भाइले नै मान्दैन, अनि उसको खुसीले हामीले यहीँ राख्छौँ उसलाई, त्यस्तो हुन्छ।
म औँला तानिदिन्छु ल, छिटो।
रड्नु आँट्यो।
दर्शकबिन, एकदमै दर्दनाक स्थिति, यो अवस्था हेरिरहँदाखेरि म आफै निशब्द बनेकी छु। भाइ घरिघरि एकदमै धेरै उसलाई गाह्रो हुन्छ। अहिले पनि म तपाईँहरू सामु सहयोगको अपिल गर्दै म पीडितसँग भाइको स्थिति, स्वास्थ्य स्थितिको बारेमा बुझिरहेको थिएँ। तर भाइ यसरी छटपटिरहेको देख्दाखेरि हामी बिचैमा हाम्रो आवाजहरू चाहिँ निशब्द बनेका छन्, हामी साँच्चीकै आवाजविहीन बनेका छौँ। र एकदमै यसरी चाहिँ भाइलाई गाह्रो हुँदाखेरि चाहिँ यसरी औँलाहरू मारिदिने अनि उसलाई मालिस गरिदिने गर्नुपर्छ। र उसको हामीले सबै कुराहरू सुनिएको भागहरूदेखि लिएर हरेक कुराहरू हामीले देखाइसकेका छौँ। यदि तपाईँहरू सहयोगी मन हुनुहुन्छ भनेदेखि, कोमल हृदयका, ठुलो हृदयका मन धनीहरू हुनुहुन्छ भनेदेखि पक्कै पनि अर्जुन राई भाइलाई बचाउनको लागि चाहिँ सहयोग गरिदिनु होला। आजसम्म भए भरको जाया जेठा सबै बेचबिखन गरेर अनि भएको हर सम्पत्ति सकेर चाहिँ भाइको उपचारमा 10.5 लाख रुपियाँ खर्च भइरहँदाखेरि पनि 20को 19 भएको छैन। र अब चाहिँ तपाईँहरूको साथमा, तपाईँहरूको हातमा चाहिँ भाइको जीवनलाई राख्नु भएको छ उहाँहरूको परिवारले। र अब र तपाईँ वरिष्ठ जति पनि समाजसेवी हुनुहुन्छ देश विदेशबाट, यो कोरोनाको महामारीको समयमा तपाईँहरूलाई पनि गाह्रो भएको छ। पक्कै पनि हामीलाई पनि यो नागरिक आवाजलाई पनि बारम्बार दिन दुखीको आवाजलाई लिएर आउन एकदमै धेरै कठिन भएको छ। तर पनि हामी बाध्य छौँ अनि विवश छौँ यी आवाजहरू चाहिँ तपाईँहरू सामु पुर्याउनको लागि र सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। र हामी जो बिरामीको बुवा हुनुहुन्छ इन्द्र बहादुर राई, उहाँको नम्बर पनि राखिदिनेछौँ र उहाँको दिदीसँग पनि यदि तपाईँहरूले कुरा गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामी उहाँको परिवारसँगै तपाईँहरूलाई कन्ट्याक्ट पनि गराइदिनेछौँ भन्दै यो भिडियो चाहिँ सबैजनाले हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। हस्त, धन्यवाद।